किन गराएको म यहाँ? चुप लागेर बस। तिमीलाई अहिले म आएर घाँस दिन्छु है। अब चाहिँ म आरु टिप्नु जाँदैछु हाम्रो अर्को घरमा, दाइहरूको घरको हो त्यो चाहिँ। हामी मिलिमिली खान्छौँ। अब आरु टिप्ने। फेरि पनि स्वागत छ मेरो भिडियोमा। अब चाहिँ म आरु टिप्न जाँदैछु। आरु टिप्ने, आरु टिप्ने।
टिप्नु त्यो त
अन्डा खोइ आज।
होइन,
ए पार्दैछ उता।
त्यो त ओथारो बसेको थियो, ओथारो पो सबै बसेको थियो क्या, सबै भएको दिन्छ।
खोइ त अन्डा दिएको खोइ त। खाइसकेको मैले खाइदिएँ टिम त।
अहिले छैन, अस्तिदेखि तिनीहरूलाई दिएको
खाएछ त घाँस यिनीहरूले। ए खाइस्? यही होइन र कान्छीकोबाट लिएको जस्तै छ त यो।
हो।
अनि दिएको भने होइन
मेरो चाहिँ दिएको
उयो माथिको कि मुनिको ती आरु? कुन आरु मिठो छ?
खाने बेला भएको छैन।
उयो माथिको टिप्नु भनेको, अनि मैले सक्नु परेन।
यो खाने बेला भएको छैन, उ त्यो रुखको के उयो
यो चाहिँ टिप्नु?
उतापट्टि नि छ नि ऊ जुन जुन ठुलो ठुलो छ त्यो चाहिँ टिप्नु क्या। म टिप्छु भने म आफै टिप्छु अरे।
टिप्दिनँ अनि। किम्बु किम्बु
टिप्नु पनि छ, टिपेर खाऊ। मैले ल यहाँ मेरो यहाँ
आरु चाहिँ हो है। अब चाहिँ म यो आरु टिप्दैछु। अब मोबाइल राख्ने चाहिँ कता हो भन्ने हो क्या। मोबाइल राख्नु पर्छ यहाँ। अर्काको
के बनाउनु पर्यो अर्को? उता अर्को झुप्पो निकालेर बनाउनु न। ऊ पर
आरुको रुखमा अड्याइरहेछु मोबाइल। टिप्दिनु न अनि, टिप्दिनु न।
ऊ पर
यो यस्तो हो कि ठुलो?
टिप्न सक्यो।
यो त सानो सानो देख्छु त।
यो त यस्तै हो क्या नै सबै
अमिलो छ कि गुलियो छ?
खाएर हेऱ्यो भइहाल्छ। अलिअलि अमिलो अलिअलि गुलियो।
हिजोको त यत्रो यत्रो दाना थियो त।
त्यो त कहाँबाट निकालेर ल्याएको? खोइ काटेको छ के छ? ऊ माथिबाट टिपेको तिनीहरूले त।
माथि त अनि होस् लडी झर्छ। एउटा आङ्कुशे चाहिँ चाहिने रहेछ। यो रुख भाँच्नु मिल्दैन। यस्तो भए पनि सिजनको फल खानु पो पर्छ। काठमाडौँमा किनेर खानुपर्छ। यो यहाँ केही औषधि नहालेको।
खोइ नि ऊ यहाँ आएर टुप्पोमा समात त ल। ठुलो खाने भयो छिटै। मेरो कुखुरा उ गर्यो
के हुन्छ कुखुरा चाहिँ अब
अहिले कुखुरा जा भन्दै बस्छु नि।
उसँग
ल म ऊ त्यहाँको चढ्ने जा उयोमा
कहाँको चढ्ने हो?
ऊ यहाँसम्म चाहिँ पुग्न सक्छ, त्यहाँबाट कति झर्दो रहेछ।
ल उयो चाहिँ किन काट्नु भएको? सबै काट।
त्यो त खाँदैनौ। ए मेरो घर पाँच अहिले कुटो खानु।
ओइ कहाँबाट त्यो रोप्नु भएको यो? ए ठिक गर्नुपर्छ बिरुवा ल्याएर।
दाइले हौ मैले ल्याएको हो, यहाँ फाल्थेँ।
यहाँ
त्यहाँ राम्रो छ, यहाँ केही छैन, सफा हो।
हराइजान्छ नि त यो घर तरुल। अनि यो मलाई पनि रोप्नु चाहिँ मन पर्यो कि। टुक्रा काटेर ल्याउनु भएको रहेछ
घेरा घेरा फलेकै छैन। ऊ त्यता रोपेको थियो सबै मुनाले खनेछ भरे मरिहालेछ। छैन
पोहोर रोपेको।
केही चाहिँ फलेको
गेडा भन्दा त्यो किन्ने बेलामा टाउको रोप्नुपर्छ क्या दिदी।
भाइले ल्याएको हो त भन खोइ, मलाई के थाहा।
त्यसको माथि
त्यहाँनिर रहेछ त अनि ठुल्ठुलो के
लहराको सिवा ल्याउनु भएको होला।
होइन, गेरा ल्याएको थियो है।
त्यही त, अनि त्यो चाहिँ माथि लहराको के खासमा रोप्ने चाहिँ मुनिको हो क्या, टाउको।
अँ फलेको ल। अँ ल ल ल ल थाप्नु। ए
ओ यहाँ झार्नु न
कहाँ हो त्यहाँ चाहिँ मैले के हो कि रोपेको थियो खै,
के।
काँक्रा रोपेको उम्रिँदै उम्रिँदैन।
ए हो यस्तो त। अनि हाम्रो यहाँ त तर नरोपेर हो कि के हुँदैन है,
अनि यहाँ
उयो सखरखण्ड पनि हुँदैन।
कसले जाँगर गरेर रोप्ने हो,
ऊ त्यहाँ मुनि हजुरआमाकोमा बिरुवा देखिरहेको थिएँ मैले,
तिनीहरूको पनि फलेको थिएन।
लहरा काटेर रोप्ने, त्यसरी रोप्ने त होइन त्यो। अनि
अनि लगाएर काटेर रोपेको पोहोर फलेन।
ड्याङ बनाएर पुरा, अनि ड्याङ बनाएर रोप्थ्यो, अनि त्यसमाथि तितेपातीको उयो काटेर हालिदिएपछि यत्रो यत्रो फल्छ धेरै होइन है।
ओ
तर अब त खाने गइहाल्यो,
अब खाने गइहाल्यो, त्यो कुहियो होला।
कुहेन होला, यस्तै त लगेको होला।
होइन ऊ माथि फुच्चेलाई तर अलिक पाकेको पाकेको टिपेर लगेको थियो त्यसले। लु टिपेर हेर्नु त
अनि यो कहाँ रोपेको त यस्तो त? अनि यो त यस्तो काँलामा पो रोप्ने हो त।
के के मल हालौँ भनेको खनेरै भ्याएकै छैन हौ।
अनि यो तरुल त अनि मुनि डल्लो हो कि लाम्चो हो?
लाम्चो रहेछ त्यस्तो लाम्चो
लाम्चो तरुल त्यस्तोमा रोप्ने होइन, कहाँ गाड्न जाने अनि फल्यो भने काँलामा रोप्ने हो यस्तो त।
लाम्चो रहेछ त्यो त मिठो छैन होला। टिपेर हेर त लु कति भयो। म कता भयो, कता आउँ, कता टिप्ने अब भुइँ क्या, यहाँ त भेटेन मैले त। ऊ
पुग्यो अब भेटेन भने त पुग्यो। ए
एउटा डन्डी ल्याए त म झारिदिन्थेँ नि।
मुनि चाहिँ माथि ठुल्ठुलो रहेछ नि।
है डन्डी एउटा ल्याए त म झारिदिन्थेँ।
हजुर
ओइ कहाँ कहाँ पुग्यो हेर ऊ त्यता त्यो
आमामामा लु भयो।
ल त्यो त झऱ्यो
एउटा यहाँ आरु आरु आरु
भयो।
पाकेको आरु खाने हो।
कहाँ पुग्यो पुग्यो, अब टिप्दैन मान्छे।
कहाँ देख्छु त अहिले, टिपौँला नि राम्रो जति। उ त्यहाँ झऱ्यो।
लु पुरुङ झऱ्यो।
ल भयो,
ल लु म त झरेँ,
ल भयो, अब त बिस्तारै झर्ने। ल ल
किराले खाएर यो बोटै। ल कहाँ कहाँ पुग्यो पुग्यो। उयो प्लास्टिक के खै टोर्क परेको छ, टोर्क
कस्तो गजब
ढोक्क रे
मा सबै खेर गएर हेर
सबै झारेर क्या माथिबाट झारेर नदेखेर त यो अब ऊ त्यहाँको टिप्नु अलिकति उयो त
कहाँको सबै।
आफूले खाएको छैन मान्छेलाई दिएर भन्छ भाइले
कहिले यो
अस्ति नै। अँ
कसलाई दिएको तपाईँले?
मैले चाहिँ उपर भाउजू आएछ अनि त्यसलाई चाहिँ अलिकता मात्रै खा भनेको थियो, अनि पाकेको थिएन के, अनि त्यहाँबाट दाइलाई पनि लानुपर्छ भनेको मेरो पालो।
ए
अन्त हिजो अस्ति त दिएर पठाएको त मान्छेलाई चाहिँ दिन्छ, आफूले चाहिँ खान पाएको छैन भन्छ। त्यो डेक्ची दिएर पठाएको थियो एक ताप्के। त्यसो भने अङ्कल त हो त्यसो भन्नुहुन्छ भन्छ। त्यो मान्छेले थुप्रो खायो, शान्ति कामहरूले कान्छीहरूले त्यही सुजी कामहरू भन्नेलाई थुप्रोलाई दिएको मैले। ए
मामा
ल खाँदैन होला पर पनि बाबुहरूले नि।
यो खाने हो।
अब त सक्यो, अलिअलि त छ।
अलिअलि छ हौ माथितिर।
ल
आमामा उयो यो मसिनो त थुप्रो छ नि, लट्किने गरी उयो ऊ
ल सक्यो आरु टिपेर। उ त्यो ए यो अब पछि ठुलो भइहाल्छ त।
हुन्छ अब
अझ यत्रो ठुल्ठुलो पो हुन्छ त है अर्को
यो त अर्कै रहेछ क्या, मुनाले ल्याएको होला।
फुस्रो खालको। मुनाले बिरुवा लिएको कुन
यो दुइटा जेटिस पर्दाखेरि ल्याएको,
मुना बिहे गरेर आएर पनि फलेर यत्रो भइसक्यो।
जेटिस पऱ्यो अनि जेटिस पर्न गएको त ल्याएको ऊ गरेकै दिनमै कति फल्यो होइन, रोपेको बेलामा अलि, अनि त्यहाँबाट पछि 2 वर्षमा त एउटा हो कि दुइटा फल्यो, त्यहाँबाट त अहिले
यो कालामा सार्नु भनेको के एक दुई बोट यस्तोमा त मुनि गएर फल्ने।
पोहोर पनि थुप्रै फलेको न न न
यो त पताले चाहिँ यसरी रोप्ने हो कि यत्रो डल्लो चाहिँ।
यो त उयो
यो त लाम्चो फल्ने त यस्तोमा कसरी मुनि गएर यस्तो कालामा बनाएर रोप्ने हो।
भोलि पर्सि सारिदिनु पर्यो।
अहिले त हो सार्ने बेला।
यसलाई मल हाल भने कतिको फल्दो रहेछ यहीँ म राख्छु न, यति मल हालेर मलाई यस्तै पनि रोप भने नि क्या।
एउटा चाहिँ कस्तो खालको फल्छ अरे? एउटा चाहिँ पताले यत्रो डल्लो फल्छ होइन, त्यो चाहिँ यहीँ फल्ने। यस्तो लामो यस्तो खालको खम्बा जस्तो फल्ने त कालामा रोप्ने हो,
मलाई थाहा छैन कस्तो फल्छ फल्छ
अनि पो उँधो खन्ने हो त। माथि इस्कुसको मन्टा थियो कि टिप्न जाम भनेको,
छ होला, अस्ति मैले देखेको थिएँ।
अलिअलि
यहाँ त मैले त
मिठो हिँड्नु ल।
तर अलि धेरै मिठो छैन, अमिलो अमिलो छ।
आरू टिपेर
अनि त्यो दाइलाई चाहिँ मिठो लाग्छ भने झन् हालिदिएको थियो प्लास्टिकमा एक एक पाती जति।
दाइले स्याउ पनि रोप्नु भएको छ त खोइ,
उयो छैन काटेर फालेको फल्यो
फलेन?
मऱ्यो त्यत्तिकै। यो चाहिँ अचार कन्टीमा खाने, यो त अचार कन्टीमा खाने।
यति टिपे। यो ठुलो हुन्छ?
उता पनि छ नि, यो त्यस्तै त उता एक बोट छ यहाँ
मुनि रहेछ होइन?
किराले खान्छ मरेको।
ए फल यस्तो सिजनको खानुपर्छ। ल गयो ल,
यो त मिठो छैन, यो त
नभए नि होस् न,
काटेर फालिदिउँ भनेको दुईवटा उ त्यो पनि मिठो छैन।
गएको
ल
अहिले। ए मुन्टा हेर्न जानु पर्यो
यता त मैले बाख्रालाई काटेर दिएर योपालि मुन्टो त छैन,
यहाँ। अन्त उम्रेकै रहेनछ है,
सब बाख्रालाई काटेर
किन
जस्तो छ जहाँसुकै हिँडेर। अनि
बाख्रा?
यहाँ पहिरो लडेर के
ए
अब फेरि कुखुरा रोपेको थियो बाख्रालाई भनेर यो हिँड्न थाल्यो के भयो।
बाख्रालाई कुभिन्डो खाइहाल्छ। अबलाई चाहिँ फेरि आल्चा, ए आल्चा भन्नु मात्रै आउँछ। आरु टिपिसकेँ, बाई बाई। फेरि यो भिडियोबाट है त। ओके बाई बाई सबैजनालाई। म चाहिँ घर जाँदैछु टिपिसकेर। यो चाहिँ हाम्रो पुरानो घर, लिपेको घर। मेरो भिडियोको क्वालिटी के भइरहेछ, राम्रै छैन।